यो एउटा कति कति हो?
हजुर, 10।
यो एउटा घटाएको 10 रिङ्गेट।
पहिला धेरै हुँदैछ, 4000 5000।
त्यति लुगा सिलाएरै हैट, अहिले 7000 छ। गऱ्यो भने त यहाँ मलेसिया पनि अब आफूसँग टाइम मात्रै हुनुपर्छ। यहाँ पार्ट टाइम गरेर यता केही काम गरेर जति पनि पैसा कमाउनु सकिन्छ क्या। दही चिउरा अनि केरा पनि छ हाम्रो यहाँ, यसो यसो उयोहरू छ। Hello guys, welcome back to my channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ म भर्खर यही सामान लिएर आएको है, सामान अर्डर गरेको थियो अनि त्यहाँ लिन गएको थिएँ। अनि मेरो एउटा कुरा भन्न चाहन्छु, अनि अस्ति पनि एउटा सामान मगाएको थियो, अनि त्यो सामान भन्दा तल लाउने एउटा के भन्छ सुरुवाल कि के भन्नु है, त्यो मगाएको थियो। अनि अलि अर्कै खाले आइदिएछ, त्यही भएर त्यसलाई चाहिँ अनि फेरि ठुलो पनि ठुलो रहेछ, मैले सिलाउनु दिएको छु यहीँ हाम्रै होस्टेल यहाँ अगाडिभित्र साथीले सिलाइरहेको छ। अनि त्यही बेला चाहिँ फेरि फोन आएर मेरो अर्को सामान आएको रहेछ, त्यही भएर त्यो सामान पनि लिएर आइसकेको छु। अहिले चाहिँ म यहाँ बाहिर बसिरहेको छु, किनकि अनि यहाँ एकदम हावा चलिरहेको रहेछ, शीतल रहेछ, त्यही भएर चाहिँ एकछिन यसो भ्लगिङ पनि स्टार्टिङ गरिदिउँ अनि भनेर हावा पनि खानुहुन्छ भनेर यसो आएर बसिरहेको छु। र अनि मेरो एउटा प्रब्लम भयो कि साथीहरू होइन, अस्ति मोबाइल ब्याङ्किङ बनाएको थियो, अनि बनायो, अनि पछि के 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 भने अनि एप चेन्ज गर्ने यताति भनेर पछि साथीहरूले उ गरेर मेरो मोबाइल ब्याङ्किङ नै फेरि बिग्रेको छ। बिग्रियो भन्नाले अहिले फेरि एक्टिभ गर्नुपर्ने रहेछ, त्यही भएर चाहिँ आज फेरि म फेरि एटिएम जान लागेको छु। अनि साथीलाई पनि अघि कल गरेको, अनि म यसो बाहिर पनि निस्किन्छु होला, एटिएमतिर पनि जानु छ होइन। अनि अर्को कुरा म भन्न चाहन्छु, अहिले हामी भनौँ न अहिले हल्का फुल्का अब भ्लगिङहरू बनाउँदैछु र तपाईँहरूले पनि भ्लगिङ प्लिज हेरिदिनु होला, सबैले माया गरिदिनु होला होइन। अब हामीले कति मिहिनेत गरेर अब भिडियोहरू बनाइरहेको हुन्छौँ, अनि 100-200 पनि भ्युज कट्न गाह्रो हुन्छ क्या। अनि कति भनौँ न भिडियो बनाउँदा चाहिँ झ्याउ हुन्छ, अनि त्योभन्दा ठुलो कुरा चाहिँ अनि एडिट गर्न चाहिँ झ्याउ हुन्छ क्या। मलाई त्यो काम चाहिँ झ्याउ लाग्छ। अस्ति पनि एउटा भिडियो बनाएर राखेको छ, त्यसलाई अहिलेसम्म मैले एडिट गरेको पनि छैन होइन। तर एडिट गर्न चाहिँ भिडियो बनाउनु भन्दा एडिट गर्न चाहिँ अलिक झ्याउ लाग्छ क्या, अलि टाइम पनि लाग्छ, अलिक गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले पनि यसो बुझेर हेरिदिनु होला। हुन त बिगिनर हो होइन, अब अलि अगाडि बढ्न त गाह्रो हुन्छ, अलि बिस्तारै बिस्तारै नै ग्रो हुने हो। तर पनि यसो तपाईँहरूले माया गरिदिनु, हेरिदिनु होला। फेरि अब हुन त आफ्नो चोइसको कुरा हो, कसले के हेर्नुहुन्छ हेर्नु हुँदैन होइन। मैले प्लिज हेरिदिनु हेरिदिनु भनेर अब तपाईँहरूले हेर्ने कुरा पनि होइन, तपाईँहरूलाई यसो हेर्न मन लाग्छ भने हेर्ने कुरा हो, अब हेर्न मन लाग्दैन भने नहेर्ने कुरा हो। अब मैले भन्दैमा अब मेरो भ्लग हेर्नै पर्छ भनेर चाहिँ भन्न खोजेको होइन कि अब जे जसो भने अब अलि हामीले मिहिनेत गरेर अलि भनौँ न भर्खर सिक्दैछौँ, बिगिनर हो होइन, भर्खर सिक्दैछौँ, उ गरेर बनाइरहेको हुन्छ। अनि अलिक भ्युज आउला कि जस्तो लाग्छ, अनि कहिले त 100-200 पनि अब भनौँ न कहिले भन्दा नि अब 100-200 पनि भ्युज गर्न गाह्रो भइरहेको हुन्छ क्या। अनि त्यो भएर त्यो भएको भएर अनि गाह्रो हुन्छ। अनि साथीहरूले अब कति साथीहरूले चाहिँ मलाई यस्तो भन्नुहुन्छ, अरू चाहिँ सबै ठिक छ, यताति एडिटिङदेखि लिएर यताति सबै ठिक छ, अनि बोल्न चाहिँ अलि के भन्छ बोली चाहिँ अलिक कम छ, बोल्न चाहिँ अलिक मजाले बोल्ने गर, अनि यसो खाना खाएको झैँ गरेर बोल भनेर चाहिँ भन्नुभएको छ क्या कति साथीहरूले मलाई भन्नुहुन्छ होइन। अनि मलाई त्यही त अब मलाई पनि भर्खर त स्टार्टिङ गरेको हो, अब अलि यसो भिडियोमा बोल्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। अनि त्यही हो, बिस्तारै बिस्तारै अब बोल्न पनि सिक्दैछौँ। हुन त मेरो फर्स्टको सुरुको अब भिडियोहरूमा यतिको म बोल्ने थिइनँ, आजभोलि चाहिँ अलिअलि हल्का फुल्का बोल्ने चाहिँ भएको छु होइन। त्यही हो साथीहरू। अनि मैले लुगा पनि सिलाउन दिएको छु, अनि लुगा पनि सायद सिलाइसक्यो होला होइन। अब चाहिँ म त्यहाँ जान्छु है, लुगा सिलाउँछु, अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हामी फेरि बाहिर निस्किनु छ, बाहिर निस्किन्छ। अनि साथीलाई कल गरेको, अनि 4 बजी जाने है भनेर भनेको छ, अनि बाहिर जानु छ। र आज चाहिँ छुट्टीको दिन हो होइन, सन्डेको दिन हो। हिजो चाहिँ ड्युटी थियो, हिजो चाहिँ अब ओटी गरियो। आज चाहिँ छुट्टी, सन्डेको दिन छुट्टी हुन्छ हाम्रो मलेसियामा होइन।
हाम्रो कम्पनीमा चाहिँ। अनि त्यही भएर आज चाहिँ यसो हल्का फुल्का भ्लगिङ पनि बनाइदिउँ न भनेर चाहिँ बनाउँदैछु। हेर्दै गर्नु होला अनि भिडियोलाई भनौँ न अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि भिडियोमा के कमी छ होइन, अब के कुरामा के कुरा गर्नुपर्ने छ यताति होइन, के कुरामा कमी छ अब तपाईँहरूले कमेन्ट गरेर मलाई भन्नु होला, म त्यही अनुसारले गर्नेछु होइन। अनि त्यही हो, हाम्रो होस्टेल चाहिँ यहीँ हो होइन। अब हामी बस्ने चाहिँ यहाँ हो है, यो माथि है। अनि त्यो मेरो रुम यहीँ हो, यहीँ देखिरहनु भएको छ होला। अनि त्यही हो, अनि म चाहिँ यहाँ बसिरहेको छु। अब चाहिँ सामान त्यहाँ लुगा पनि सिलाइसक्यो होला, म पनि त्यहाँ गएर आउँछु है त। अनि हेर्दै गर्नु होला, let's see है।
हुन्छ छ तिनवटा।
भनेपछि कमाइ त दह्रो हुन्छ।
अलिकति कम भयो कमाइ,
अनि 7,800 अहिले 7,800 होइन नि, थोरै हो त। पहिला कति हुन्थ्यो
पहिला धेरै हुन्थ्यो त, 4000 5000,
त्यति
सेलेरीभन्दा दुई गुणा धेरै आउँथ्यो,
लुगाबाटै, लुगा सिलाएरै? हैट, अहिले 7,800।
धेरै कम भयो त।
ए त्यति आयो भने त नत्र ओटी सोटी नि नचाहिने रहेछ त।
काम हो त्यो कहाँ गर्नु त?
ओटी गरेको जम्मा त्यही हो 12 रिङ्गेट आउँछ एक घन्टाको। एक घन्टामा त कतिवटा सिलाइसक्छ यहाँ,
यहाँ पहिला 4वटा 5वटा सिलाउँथेँ,
अनि 50-60 रिङ्गेट आउँछ होला बरु। अनि महिनाभरिमै 4-5 हजार त अनि कपडा सिलाएरै आउँछ भनेदेखि त होइन।
यो त बेसी पैसा थियो त।
ड्युटीको अब ओटी भने त्यही 1500 हो, 1500 बेसी आउने हो।
त्यतिखेर सेलेरी पनि आउँथ्यो त धेरै। अब ओटी गर्नु नै पर्छ, ओटी गरेन भने धेरै गाली गर्छ। 8 बजीसम्म ओटी गर्छ दिनको। त्यतिखेर सेलेरी पनि आउँथ्यो 2700 2800।
है त्यतिखेर त अनि बिआरटी त मजाले चल्दैछ होला।
बिहा चाहिँ चलिरहेको थियो, केसिएम थिएमै थियो।
घर चाहिँ कहाँ अरे?
मेरो 12 थियो, 12
कता? बाह्र पर्छ।
12।
गर्नुपर्छ। यो एउटा कति कति हो यो एउटा घटाएको?
हजुर 10।
10 रिङ्गेट। कति 5 मिनट लाग्दैन होइन?
त्यही टाइम लाग्छ, नाप्नु पऱ्यो काट्नु पऱ्यो। अहिले पो त उति नचलेर मान्छेहरू 10 रिङ्गेट धेरै भन्छ, पहिला 20 रिङ्गेट दिन्थ्यो त पाइपको 20 रिङ्गेट 15 रिङ्गेट। अरू काम छोडेर मेरो सिलाइदियो भन्थ्यो, 5 रुपियाँ धेरै दिन्छु। कति मान्छेले सिलायो।
त्यही हो, पहिला त अब अर्जेन्ट परिरहेको हुन्छ नि त, लाउनु पर्ने हुन्छ।
अब अर्जेन्ट त चाहियो नै भन्छ, ड्युटी जानु नै पऱ्यो।
अझ भन्यो भने त नयाँहरू आउँदाखेरि भिडियो बनाइरहेको छु नि, हुन्छ?
हजुर के
भिडियो भिडियो
लाग्यो हुँदैन भिडियो त
युट्युबमा हाल्नलाई के भ्लग बनाउँछु त म थोरै थोरै, हुन्छ नि?
हुन्छ,
भ्लग थोरै थोरै बनाउँछु क्या।
सर्च गर्नु नि।
दर्पण अफिसियल भ्लग्स सर्च गरौँ, थोरै थोरै बनाउँछु क्या, यसो अलिअलि हानिदिएर हुन्छ। सो अहिले चाहिँ हामी यहाँ बाहिर जानलाई निस्केको, तर मेरो के भन्छ हाम्रो सम्धि र म है,
म चिटिक्कै पारेर हिँडेछु।
अस्तिको भ्लग पनि देख्नुभयो होला। अनि खै त हाम्रो एउटा साइकल कहाँ गयो?
एउटा यहाँ छ,
एउटा त यहीँ छ, अर्को कहाँ छ?
यो होइन दाइको
त्यो होइन,
ऊ त होला त।
कहाँनिर? ऊ त्यहाँ रहेछ।
खोइ यहाँको चाबी दियो न।
तपाईँ त्यो चलाउने? आज यो चलाउनु। बाहिर जान लागेको छौँ, त्यही हो। अरू कुरा अहिले बाटोमा गर्नुपर्छ फेरि। अब आफ्नै हान्नु पऱ्यो। फोन आयो, मिस कल।
यही हो भिडियो हाले त हान्दैछ, अब आउँछ यो भिडियो नै आउँछ।
सब्सक्राइब हाल्यो न, म पनि हेर्छु नि।
भर्खर नयाँ नयाँ हो क्या ल है, त्यही हो।
अस्ति हाल्नु भएन डान्स गरेको, अस्ति त्यहाँ डान्स गरेको प्रोग्रामको
के चाहिँ हाले त्यहाँ यहीँ छ, दुईवटा होला, दुई तिनवटा
पर वर्षको सुरुमा हाल्नु भएको थियो त्यो दारीवाला।
छ नि, दुईवटा छ, दुईवटा। ल म गएँ ल।
खै त छिराउन नि।
छिर्नु भने त अनि मजाले छिराउनु त,
छिराउन रे। के भन्छ हौ?
अनि मजाले छिराउन,
मजा छिराउन रे। छिरेन यार।
त्यसले भएन। एकचोटि यो लाउनु त यदि हुन्छ कि।
के भन्ने, उल्टो चाबी दिएर हो कि हो त्यस्तो हो नि। म शङ्का त लागिरहेको थियो। शङ्का त लागिरहेको थियो मलाई, यो होइन भनेर।
चाबी दियो हो यो दिएको त। जे होस् सम्झिलाई बेला बेलामा यसो हल्का दिनुपर्छ क्या।
के दिनुपर्छ
सो त्यही हो गाइस, अब अहिले चाहिँ हामी निस्केको है, बाहिर जानलाई निस्केको छौँ। सम्झी चाहिँ अगाडि अगाडि, फेरि अस्तिको भ्लग जस्तो भएर है। आज म हिँडेको भ्लग भिडियो बनाउनु, ए बिच बिचमा नाम न कहिले गाडी आएर हुन्छ साइडबाट हो, साइडबाट हिँडिरहनुपर्छ क्या गाडी, अब गाडी आएकै थाहा हुँदैन।
भन्छ त्यो
हामी निस्किँदैछौँ, त्यही हो।
यहाँ मजा आउँदैन है।
अनि अघि त्यही साथीले भनेको थिएँ होइन, अब यहाँ मलेसियामा बसेर पनि पार्ट टाइम गरेर पनि त्यत्रो कमाइ गर्न सकिन्छ। अब आफ्नै रुममा लुगा सिलाएर अब त्यत्रो कमाइ हुँदो रहेछ, तपाईँहरूले देख्नुभयो होला। त्यो चाहिँ हो होइन। यता खानासाना बनाएर, अब रुममै खानासाना बनाएर बेचे पनि जति नै सकिन्छ, हाम्रैमा जति पनि जान्छ होइन, तर हाम्रो टाइम हुँदैन, त्यही भएर चाहिँ हामी त्यो गर्दैनौँ। अनि त्यही साथीहरूले पनि अब लुगा सिलाउन थालेको, अब होस्टेलमै बसेर आफ्नै रुमभित्रै बसेर लुगा सिलाइन्छ होइन, 5-6 वर्ष भइसक्यो अरे। अनि लगभग म आएको 2 वर्ष भइसक्यो। अनि म आउँदाखेरि पनि त्यहीँको त्यहीँ थियो, अहिले पनि सिलाइरहेको छ। अनि त्यही भनिरहेको छ, अहिले चाहिँ धेरै हुँदैन, त्यस्तै मन्थली 700-800 रिङ्गेट हुन्छ। अनि पहिला त 4-5 हजार रिङ्गेटै आउँथ्यो भनेर भन्थ्यो कि, पहिला त हुन पनि हुन्छ होला, किनकि पहिला मान्छे पनि धेरै थियो नि त, यता धेरै थियो। अनि त्यही भएर अहिले मान्छे त्यति धेरै छैन, अहिले पनि नभएको छैन, 4-5 हजार बढी छ होस्टेलमा होइन। अब सायद हुन्छ होला त्यति, जे होस् अब आफूले त्यसरी पार्ट टाइम गरेर पनि त्यत्रो कमाउन सकिन्छ क्या। त्यही हो गाइजहरू, मलेसियामा पार्ट टाइम गरेर अब 4-5 हजार रिङ्गेट कमाउँदो रहेछ होइन। जे होस् गऱ्यो भने त यहाँ मलेसियामा पनि अब आफूसँग टाइम मात्रै हुनुपर्छ, यहाँ पार्ट टाइम गरेर यता केही काम गरेर जति पनि पैसा कमाउन सकिन्छ क्या। अब चाहिँ म यहाँ उता पुगेर पनि अनि यहाँ अहिले टोटो काट्न आएको छ है, टोटो काट्दैछ। अनि सम्झीले, मैले चाहिँ काटिसकेँ, सम्झी चाहिँ नम्बर उ गर्दैछ। धेरै होइन, 5 रिङ्गेट काटेँ मैले जम्मा, 5 रिङ्गेटको नम्बर काटेको छ। अनि पऱ्यो भने चाहिँ पार्टी होइन। ल सो अहिले चाहिँ हामी यहाँ के भन्छ एटिएम बनाउन आएको थियो, एटिएम भन्दा नि मोबाइल ब्याङ्किङ एक्टिभ गर्न आएको थियो। अनि हामी बैङ्क अगाडि आइसकेको छ। अब चाहिँ हामी त्यहाँ एक्टिभ गर्छौँ, अनि त्यसपछि चाहिँ हामी उता मार्केटतिर एकचोटि जान्छ है त। हामी चाहिँ अहिले बैङ्कमा गएर पनि एटिएम मोबाइल ब्याङ्किङ बनायो, एक्टिभ गऱ्यो। अनि त्यसपछि मार्केट गएर मलाई एउटा मनी ब्लक चाहिएको थियो, मनी ब्लक पनि लिएर हातमै लिएर हिँड्दा छैन। अनि अब चाहिँ यसो पार्कतिर जाने होइन,
खै
पार्कतिर जाने अनि हल्का फुल्का यसो भिडियो सिडियो बनाउने, त्यसपछि चाहिँ फेरि हामी फर्किनेछौँ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ पार्कमा आएको छ है। पार्कमा आएर अनि पार्क यस्तै छ, आज चाहिँ अब सन्डेको छुट्टीको दिन भएको कारण अनि मान्छे नै हल्का फुल्का रहेछ है। यहाँ बस्दैछौँ, सम्झी यहाँ छ। अनि हामीले चाहिँ आज खाजा लिएर आएको छ है, दही चिउरा अनि केरा पनि छ हाम्रो यहाँ, यसो के उहरू छ। अनि यहाँ चाहिँ जुस छ हाम्रो माउन्टेन भ्यू लिएर आएको छ, रेडी पारेर राखिरहेको छ। अब चाहिँ खानालाई रेडी हतार भयो है। असार 15 मा खाना पाएन आज, त्यही भएर आज चाहिँ खाना लगाएको। ए अनि यहाँ छ, अनि मलेहरू पनि टन्नै छ है यहाँतिर, उराइरहेछ त्यहाँ हेर न सम्झी, कत्रो कत्रो उडाउने हो।
बनाउनु गएर म खान्छु ल।
ए उता फर्केर खान्छ यार,
कस्तो पञ्च कस्तो भइरहेछ पञ्च है क्या
यस्तै छ। अब चाहिँ हामी खान्छौँ।
भयो?
अरे चेस त गर्नु यार, यो
चेस गर्छ तपाईँसँग चेस
एकछिन एकछिन मलाई यार उसले देखाउनै मिल्दैन क्या,
ल।
होइन?
आँखा लाग्यो के गर्ने होइन, अहिले बलले हाल्नु।
मैले के सुन्दैन होला यार।
अँ भन न। त्यो
सो यहाँ चाहिँ रमाइलो छ है, है नाचिरहेको छ पछाडि, नाचिरहेको छ।
मलेहरू पुरै रमाइलो छ।
हामी चाहिँ अनि खाइ पनि सक्यौँ। अब चाहिँ हामी पनि यसो हल्का फुल्का भिडियो बनाउँछौँ अनि टिकटकहरू बनाउँछौँ होइन। त्यसपछि चाहिँ हामी पनि फर्किन्छौँ। अहिले एकछिनमा भेट्नुपर्छ है त। अब चाहिँ हामी रुम हिँडेको है, धेरै बेर नै बस्यो हामी, यताति भिडियोहरू बनाइरहेको थियो तर भिडियो पनि बनेन, के मिलेन मिलेन, अनि भिडियो पनि बनेन। अहिले बेलुकाको 7:30 भइसकेको छ अनि हामी चाहिँ अब जान लागेको। र आजको लागि चाहिँ भिडियो यति नै भयो होइन, केही भन्नु छ?
छैन के भन्ने, रमाइलो भयो, आइयो घुम्यो, त्यही हो।
त्यही हो। अनि हाम्रो नेपाली दिदीहरू उता पछाडिपट्टि छ है, उता पछाडि बसिरहनु भएको छ।
के भन्नु दिदीहरू पुरा
अनि अरू पनि छ हो, अझै टन्नै मान्छेहरू छ, तर 7:30 भइसकेको छ।
अघि त्यहाँ धेरै थियो, अहिले तर।
अब चाहिँ हामीलाई ढिलो भइसकेको छ। आजको लागि भिडियो यति नै भयो। सबैले अब भनौँ न भिडियोलाई अन्तिमसम्म हेरिरहनु भएको छ भनेदेखि धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ भिडियो यति नै भयो। Bye all.